वल्ल कनि मुसा।
यो देशमा राम्रो त गर्नै नहुने। के यो लकडाउन मेरोलाई मात्र हो?
त्यो लकडाउन तपाईँको लागि त हो नि। तपाईँको पो रासन दाना पनि सबै आउँछ, तलब भत्ता पनि आउँछ।
राजेन्द्र, यो लकडाउनमा बस्नेलाई त एन्जाइटी डिसअर्डर भयो भन्छ नि, फेरि के हो यो?
जनताको त्यत्रो राहत देऊ, राहत देऊ भन्ने आवाज नसुन्ने यो बुढोले यो रोगको बारेमा कसरी सुनेछ? किन बुझ पचाउनुहुन्छ? कहाँबाट सुन्नुभयो यो एन्जाइटीको कुरा?
खै, हिजो पत्र पत्रिकामा नि छाप्दै थियो, टिभी रेडियोमा नि फुक्दै थियो। के हो यो एन्जाइटी डिसअर्डर भनेको?
यो एन्जाइटी डिसअर्डर भनेको खासै रोगै त होइन, तर यो कोरोनाको डरको कारण एउटा मानसिक समस्या चाहिँ पक्कै हो।
के यो कोरोनाभन्दा डरलाग्दो छ त?
जहाँ गए नि कोरोनाको यो डर त्रास, यसको कारण यो एन्जाइटी डिसअर्डर हुने हो। यो कोरोनाको बारेमा नचाहिने कुरा सोच्दा सोच्दै आफ्नो जीवनशैलीमा, खानपानमा अनि सुत्ने उठ्ने ठेगान नभएपछि यो कोरोनाको भन्दा नि यो एन्जाइटीको चाहिँ डर हुन्छ।
ए भगवान्, यो रोग त मलाई पो भयो जस्तो छ।
के नचाहिने कुरा गर्नुहुन्छ? के तपाईँलाई सास फेर्न अनि निन्द्रा गडबड हुन्छ?
हुन्छ नि, मुटुको धड्कन बढेको जस्तो नि फिल हुन्छ।
त्यसो भए तपाईँले लकडाउनको कुरा गर्न छोड्नुहोस् अनि कोरोनाको कुरा पनि गर्न छोड्नुहोस्। अनि दिनरात कोरोनाले यति मर्यो, यस्तो भयो, विदेशमा यस्तो छ भनेर त्यो खबर त्यो पत्र पत्रिकामा, टिभीमा त्यो पनि नहेर्नुहोस्। अनि देशको जनताको प्रगतिको कुरा सोच्नुहोस्। अरू यो रोगले यति मर्यो, उति मर्यो, त्यो तपाईँले बिल्कुल नसोच्नुहोस्। जनतालाई राहत व्यवस्था गर्ने अनि जनताले के खाइरहेछ, के खाइरहेछैन, त्यसमा सोच्नुहोस्, सकारात्मक कुरा सोच्नुहोस् तपाईँले। अनि जनताहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो हेल्थ चेकअप भएको छ छैन, त्यसको सर्टिफिकेटहरू त्यो पनि व्यवस्था गर्नु पर्यो नेताज्यू।
अबदेखि म कोरोनाको लकडाउनको कुरै गर्दिनँ। जनतालाई पनि राहतको व्यवस्था गर्छु, विशेष प्याकेजको पनि व्यवस्था गर्छु।
हो नि, अब हामीले अब गम्भीर भएर सोच्नुपर्ने बेला भइसक्यो।
अब जनता आफै पनि इमान्दार र सचेत हुनुपर्छ।
वल्ल वल्ल कनि मुसा।